सो लाइक ठिकै छ, हामी क्लास सुरु गरौँ होला है। सो आजको हाम्रो कोर्स कन्टेन्ट भनेको चाहिँ लाइक हामी दुईवटा कुरा हेर्नुपर्छ। फर्स्ट कुरा भनेको चाहिँ टेलविन्ड सिएसएस भन्ने कुरा हामी हेर्नुपर्छ है आज। अनि नेक्स्ट भनेको चाहिँ लाइक ज्याङ्गोमा हाम्रो डेटाबेस कसरी कनेक्ट गर्ने त्यो कुरा पनि हामी हेर्नुपर्छ है त। सो के गरौँ भन्दाखेरि फर्स्टमा चाहिँ हामी लाइक जुनैबाट सुरु गर्दा पनि हुन्छ है त। अब टेलविन्ड गर्दा पनि नभए डेटाबेस कनेक्सन गर्दा पनि हुन्छ। कतिलाई टेलविन्ड सिएसएस कसलाई आउँदैन एकचोटि लाइक ह्यान्ड रेज गरिदिनु न है। टेलविन्ड सिएसएसको नलेज कसलाई छैन? लाइक फ्रेङ्कली रेज गर्दा हुन्छ है त, आउँदैन भने आउँदैन है, लाइक त्यस्तो रेज गर्दा भयो क्या। अलिअलि हेरेको हो, अलिअलि बेसिक आउँछ भन्नुभएको छ। सो ठिक छ, हामी जुन हाम्रो ज्याङ्गोको कोर्स छ, हामी यो कोर्समा चाहिँ हाम्रो फ्रन्ट इन्ड डिजाइन चाहिँ हामी टेलविन्ड सिएसएसबाट गर्छौँ है त। अब किन टेलविन्ड युज गर्ने, अब बुटस्ट्र्याप किन युज नगर्ने भन्ने पनि कुरा आउला यहाँनिर। तपाईँको बुटस्ट्र्यापमा हामीले हाइली कस्टमाइजेबल गर्न मिल्दैन है त। हाम्रो टेलविन्ड भनेको चाहिँ लास्टै कस्टमाइजेबल हुन्छ। अनि टेलविन्ड हाम्रो लाइक मोडर्न युआई पनि दिन्छ है उसले हामीलाई। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो कोर्समा चाहिँ हामी टेलविन्ड सिएसएस युज गर्नुपर्छ युआईको लागि है त। अब टेलविन्ड डाइरेक्ट इन्टिग्रेट गर्नु भयो, यहाँनिर डाइरेक्ट इन्टिग्रेट गर्नुभन्दा अगाडि पनि ज्याङ्गोमा डाइरेक्ट इन्टिग्रेट गर्नुभन्दा अगाडि चाहिँ हामीलाई अब टेलविन्डको बेसिक कुराहरूको चाहिँ नलेज हुनु पर्यो है त। लाइक टेलविन्डको बेसिक भन्नाले जस्तो मार्जिन, प्याडिङ, हाम्रो बेसिक सिएसएसहरू हुन्छ नि त। लाइक त्यस्तै तपाईँको टेलविन्डमा चाहिँ त्यो कुराहरू कसरी गरिने त्यो कुरा हामी बेसिक हेरौँ है त। सो आजको कोर्स मेनली ज्याङ्गो भन्दा पनि तपाईँको चाहिँ टेलविन्डतिर आज हामी हेर्छौँ है त। अनि टेलविन्ड भन्ने कुरा तपाईँको ज्याङ्गोको लागि मात्र होइन, तपाईँले एकचोटि टेलविन्ड सिएसएस सिकेपछि तपाईँले जुनै लाइब्रेरी फ्रेमवर्क जे गरे पनि जुनमा पनि इन्टिग्रेट चाहिँ गर्न मिल्छ है त। लाइक पछि गएर म रियाक्टमा टेलविन्ड युज गर्छु, भ्युजिएसमा टेलविन्ड युज गर्छु भन्नु पनि पाइयो, एचटिएमएलमा म टेलविन्ड युज गर्छु भन्नु पनि पाइयो है त। सो आज जे सिक्नुहुन्छ त्यो कुरा तपाईँले लाइक जुनै कुरामा जेमा पनि इन्टिग्रेट गर्न चाहिँ सकिन्छ है। सो अलिकति म बिस्तारो बोल्दैछु है त, अलिकति बिरामी बिरामी पनि छु। सो ठिकै छ, हामी यहाँ हेरौँ है त। टेलविन्ड सिएसएस लाइक भनेको के हो त्यो अलिकति मैले तपाईँलाई ब्रिफली भन्ने है त। तपाईँलाई डेप्थमा जान मन छ भने चाहिँ हामीले अस्ति भर्खर एउटा लाइभ स्ट्रिम गरेको थियो टेलविन्डमा, जस्तो यो 4.5 घन्टाको छ टेलविन्ड सिएसएसको, तपाईँले यो हेर्न सक्नुहुन्छ। अझै तपाईँले विस्तारमा डिस्क्रिप्सनमा जान मन छ भने है त। लाइक तपाईँलाई बुटस्ट्र्याप किन युज नगर्ने, टेलविन्ड किन युज गर्ने, एभ्री कुरा तपाईँलाई जान्न मन छ भने यहाँ छ है त। बट आज चाहिँ हामी कसरी सिक्छौँ भन्दाखेरि हाम्रो ज्याङ्गो कोर्सको लागि हामी जति पनि युआईहरू बनाउँछौँ त्यो युआईको लागि हामीलाई कति टेलविन्ड सिएसएसको नलेज रिक्वायर छ हामी त्यति सिक्छौँ है त। त्योभन्दा अगाडि अब धेरैलाई टेलविन्ड भन्ने थाहा नहोला। सो टेलविन्ड भनेको के भन्दाखेरि टेलविन्ड भनेको चाहिँ सिएसएसको फ्रेमवर्क हो है त। है लाइक तपाईँको जुन साइट देख्नुभएको छ लाइक यो टेलविन्डको अफिसियल साइट हो। अब टेलविन्ड चाहिँ के भन्दाखेरि सिएसएसको फ्रेमवर्क हो है त। अब यहीँबाट धेरैलाई क्वेसन के आउन सक्छ भन्दाखेरि फ्रेमवर्क भन्ने के हो त? हामीलाई सिएसएस भनेको त कास्केडिङ स्टाइल सिट हो, वेबसाइटलाई स्टाइलहरू दिन मिल्छ, डिजाइन दिन मिल्छ सिएसएसको थ्रुबाट भन्ने थाहा छ है त। बट हामीसँग यहाँ के पनि एड भएको छ भन्दाखेरि फ्रेमवर्क भन्ने पनि कुरा चाहिँ एड भइरहेको छ है त। फ्रेमवर्क भनेको के हो भन्ने लाग्ला है त। कतिलाई के छ नलेज फ्रेमवर्कको बारेमा एकचोटि च्याटमा भनौँ न है। लाइक फ्रेमवर्क भनेको के बुझ्नुभएको छ त?
कतिले जेएसको फ्रेमवर्क, लाइक गोल्याङको फ्रेमवर्क, जाभाको फ्रेमवर्क, पिएचपीको फ्रेमवर्क, फ्रेमवर्क भन्ने तपाईँले टेक्नोलोजीमा जहाँ नि सुन्नुहुन्छ है त। तपाईँले नसुनेको ठाउँ हुन्न है त आइटीमा आएपछि। फ्रेमवर्क भन्ने तपाईँले जहाँ पनि सुन्नुहुन्छ। कसैले जेएसको फ्रेमवर्क रियाक्ट भनिदिएको हुन्छ, भ्युजेएस भनेको हुन्छ। सो फ्रेमवर्क भनेको के हो त है? टेलविन्डमा जानुभन्दा अगाडि हामी चाहिँ यो फ्रेमवर्क भन्ने अलिकति यसलाई डाइसेक्ट गरौँ है त। कतिलाई के छ नलेज एकचोटि भनौँ न यो फ्रेमवर्कको बारेमा। कसको के के नलेज छ एकचोटि हेरौँ है त। लाइक जस्तो भन्दा नि भयो, एक्ज्याक्ट हुनुपर्छ भन्ने हुन्न, जति आउँछ त्यति भन्दा भयो। सो ठिकै छ, लाइक कोहीबाट प्रायः त्यति राम्रो एन्सर भन्दा पनि एन्सरै सायद आएन है त यहाँनिर। सो फ्रेमवर्क भनेको बेसिकल्ली के हो भन्दाखेरि के के कुरा तपाईँलाई चाहिन सक्छ नि केही गर्नलाई, त्यो चाहिँ उसले प्याक गरेर इजी वेमा दिने क्या। लाइक फ्रेमवर्क भनेको त्यो हो क्या है। जस्तो यसको इक्जाम्पल कसरी बुझौँ भन्दाखेरि लाइक डिफ्रेन्ट तरिकाबाट इक्जाम्पल बुझ्न सकिन्छ। यसलाई बुझ्न के गरौँ भन्दाखेरि एउटा इक्जाम्पल सोचौँ है त। जस्तो के सोचौँ भन्दाखेरि इक्जाम्पलमा चाहिँ लाइक तपाईँलाई कुनै एउटा वेबसाइट बनाउन मन छ है त। जस्तो यो वेबसाइट बनाउन मन छ, केही यहाँ वेबसाइट छ मानौँ। यो वेबसाइट बनाउन तपाईँसँग दुईवटा तरिका हुन्छ है त टेकमा आउने भने टेक्नोलोजीमा। अब एउटा तरिका भनेको तपाईँसँग के छ भन्दाखेरि म कोरमै बसेर बनाउँछु भन्न पनि पाइयो क्या है। जस्तो यो वेबसाइट भनेको म पिएचपी युज गरेर बनाउँछु, अरू केही युज गर्दैन, पिएचपी मात्र युज गरेर बनाउँछु, अरू सिएसएस मात्र युज गरेर बनाउँछु भन्नु पनि पाइयो है त है। अब नेक्स्ट तरिका भनेको चाहिँ कस्तो भन्दाखेरि म यो वेबसाइट चाहिँ म कोर जुन छ ल्याङ्ग्वेज त्यो कोर त्यो युज नगरेर म के गर्छु भन्दाखेरि त्यो ल्याङ्ग्वेजले दिएको जुन फ्रेमवर्क छ त्यो युज गर्छु भन्नु पनि पाइयो है त। जस्तो यो वेबसाइट चाहिँ म पिएचपीमा नबनाएर म केमा गर्न सकेँ भन्दाखेरि लाराबेलमा पनि गर्न सकेँ, अरू ज्याङ्गोमा गर्न सकेँ, अरू सिएसएसमा आउँदाखेरि बुटस्ट्र्याप टेलविन्डमा गर्न सकेँ है त। सबै दुइटामा डिफ्रेन्स के भन्ने कुरा आउँछ है त। अब कुनै वेबसाइट तपाईँले यसरी कोर ल्याङ्ग्वेजै युज गरेर पनि बनाउन सकिन्छ है त। जस्तो अस्ति हामीले ज्याङ्गो भन्ने कुरा हेऱ्यो नि, यो तपाईँले कुनै पनि वेबसाइट चाहिँ पाइथन युज गरेर पनि बनाउन सकिन्छ क्या। जुन वेबसाइट तपाईँको ज्याङ्गोबाट बन्छ त्यो पाइथनमा पनि बनाउन सकिन्छ है। अब यो रिजन के, क्वेसन के आउँछ भन्दाखेरि किन ज्याङ्गो नै चुज गर्ने, किन लाराबेलै चुज गर्ने, किन रियाक्टै चुज गर्ने है, किन फ्रेमवर्कै चुज गर्ने भन्ने क्वेसन आउँछ है त। अब किन सिएसएस चुज नगर्ने, किन टेलविन्ड सिएसएस चुज गर्ने भन्ने पनि क्वेसन आउँछ है त। यसको एन्सर भनेको चाहिँ के हो भन्दाखेरि एउटा कस्तो इक्जाम्पल कस्तो एप्रोचबाट हामी बुझौँ भन्दाखेरि नि, जस्तो तपाईँलाई चाहिँ कहीँ काठमाडौँ जान मन छ भने, मलाई इटहरीबाट काठमाडौँ जान मन छ भने मसँग दुईवटा वे भयो क्या, एउटा यो भयो वे भयो, एउटा यो वे भयो है त। अब मेरो इटहरीबाट काठमाडौँ जाने भनेको म एउटा वे भनेको गाडी बनाएर जान सक्छु है त आफै है। म दिनरात बस्छु, एक दुई वर्ष लाउँछु, गाडी बनाउँछु आफै, अनि त्यही गाडीमा चढेर जान्छु भन्नु पनि पायो है त। अब नेक्स्ट वे भनेको चाहिँ अब आफै म गाडी बनाउँदिनँ, अलरेडी कसैले बनाइदिएको छ, म त्यो गाडी युज गरेर जान्छु भन्न पनि पाइयो है त। सो लाइक त्यही इक्जाम्पलमा हामी ब्याक टु the example आऊँ। जस्तो मलाई काठमाडौँ जान मन छ भने एउटा तरिका भनेको मैले आफै दिनरात बस्ने गाडी बनाउने है त, जुन भनेको यो भयो क्या है। नेक्स्ट भनेको चाहिँ मलाई कसैले गाडी बनाइदिएको छ, म के मात्र गर्नु पऱ्यो, टिकट मात्र काट्नु पऱ्यो, त्यो चढ्नु मात्र पऱ्यो क्या। मलाई त्यस्तो केही अरू कुराको सरोकार भएन क्या, जस्ट टिकट काट्ने चढ्ने जाने है त। त्यो भनेको चाहिँ फ्रेमवर्कहरू हो क्या। तपाईँलाई अलरेडी कसैले केही बनाएर राखिदिएको छ, तपाईँले यो युज गरेर चलाउन मात्रै तपाईँलाई आउनु पऱ्यो, बिहाइन्ड the scene जम्मै कुरा उसले आफै गरिदिन्छ है त है। सो तपाईँले एउटा गाडीमा काठमाडौँ जानु पऱ्यो भने तपाईँले जस्ट के मात्रै गर्नु पऱ्यो, टिकट मात्रै काट्नु पऱ्यो है त। टिकट काट्नु पऱ्यो, गाडीमा चढ्न आउनु पऱ्यो है त, चढ्नु पऱ्यो। तपाईँलाई काठमाडौँ गाडीले आफै पुगाइदिन्छ नि त। सो यहाँ पनि त्यही कुरा हो क्या। जस्तो वेबसाइट बनाउनु तपाईँले एउटा भनेको चाहिँ म आफै बनाउँछु भनेर पनि बस्न पायो यसरी, म यो युज गरेर आफै बनाउँछु होइन, म अलरेडी कसैले मलाई केही स्केलेटन केही बनाइदिएको छ बाहिरको कुरा, अब म भित्री कुरा मात्रै बनाउँछु भन्न पनि पाइयो है त। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिला पहिला वेबसाइट तपाईँलाई डिजाइन गर्नु पऱ्यो, बनाउनु पऱ्यो भने चाहिँ मान्छेले कोड आफै बनाउँथ्यो है त। अनि के हुन्थ्यो, मान्छेले जम्मै कुरा अब आफै तपाईँले गाडी बनाउँदाखेरि के के हेर्नु पऱ्यो, तपाईँले जम्मै कुरा हेर्नु पऱ्यो, लाइक सेक्युरिटीको कुराहरू, एभ्री डिटेल्स तपाईँले आफै ध्यान दिनु पऱ्यो क्या। जस्तै तपाईँले यो प्योर ल्याङ्ग्वेजमा कुनै वेबसाइट बनाउँदा तपाईँले त्यो वेबसाइटमा लाग्ने लाइक वेब सेक्युरिटीको कुरा हुन्छ, राउटिङको कुरा हुन्छ, मिडलवेयर डिफ्रेन्ट कुराहरू हुन्छ नि एउटा वेबसाइटमा त। जम्मै कुरा तपाईँले आफै बनाउनु पऱ्यो, आफूले ध्यान दिनु पऱ्यो क्या है। त्यस्तोमा के भयो, टाइम कन्ज्युम भयो। अनि त्यसको सोल्युसनमा के आयो भन्दाखेरि हाम्रो जिन्दगीमा चाहिँ फ्रेमवर्क भन्ने कुरा आयो क्या। फ्रेमवर्कलाई के भन्छ भन्दाखेरि तिमीलाई के हान्नु पर्ने भित्रभित्रै त्यो मात्र हान, एक्चुअल वेबसाइटको लजिकहरू मात्र हान, अब अरू सेक्युरिटीको कुरा के के कुरा छ अरू जम्मै कुरा म हेरिदिन्छु भन्छ क्या उसले है। हामीले अरू कुरामा त्यस्तो चासो देखाउनु पर्दैन, जम्मै उसले गरिदिन्छ है त। सो यहाँ तपाईँको लाइक कोड र फ्रेमवर्कको डिफ्रेन्स यो है त। टेलविन्ड भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि फ्रेमवर्क है त सिएसएसको है। जस्तो तपाईँले कुनै साइट एउटा कोर्स लाइक तपाईँलाई यही माथिको यही बनाउनु पऱ्यो भने यो देख्नुभएको छ, यो बनाउनु पऱ्यो भने तपाईँले सिएसएस हानेर पनि बनाउन सकिन्छ है त है। सो यो भनेको गाडी जस्तै, ल गाडी मान्नु है त। तपाईँलाई यो गाडी बनाउनु पऱ्यो भने तपाईँले आफै मै बसेर बनाउँछु भन्नु पनि पायो, जुन भनेको म हार्डकोर सिएसएस हान्छु भन्न पनि पायो, सिएसएसबाट बनाउँछु भन्न पनि पायो। बट प्रब्लम के हुन्छ, तपाईँको केही टाइम त्यहाँ स्पेन्ड हुन्छ है त। तपाईँको मानौँ यति बनाउन तपाईँलाई चाहिँ 1 घन्टा लाग्यो भने अब के पनि भन्नु पायो तपाईँले, म बुटस्ट्र्याप र टेलविन्डहरू युज गरेर पनि गर्न सक्छु, जुन भनेको फ्रेमवर्क त्यो पनि युज गर्न चाहिँ पाइयो क्या। तपाईँलाई यो कुरा सिएसएस हान्दाखेरि तपाईँलाई 1 घन्टा लागेको थियो भने टेलविन्डबाट गर्नु तपाईँलाई के हद कम टाइम लाग्छ है त। यो टेलविन्डहरूले तपाईँको लाइफ के पारिदिएको छ भन्दाखेरि इजियर पारिदिएको छ, बुटस्ट्र्यापले के पारिदिएको छ, इजियर पारिदिएको छ है त। र बुटस्ट्र्याप र टेलविन्डमा आफ्नै मेजर डिफ्रेन्स छ। र मार्केट स्कोप हेर्ने हो भने तपाईँको अहिलेको मार्केट भनेको चाहिँ बुटस्ट्र्याप भन्दा पनि मान्छेले टेलविन्ड सिएसएस भन्नै पर्दैन है त। मैले तपाईँले यदि काहीँ न्युजहरू केही हेरिरहनुहुन्छ भने कतै केही पोस्टहरू जम्मैमा तपाईँको टेलविन्डै खोजिरहेको हुन्छ है त। बुटस्ट्र्याप भनेको अलि रेयर छ है। अब त्यसको आफ्नै फाइदा बेफाइदा छ, त्यो बारे तपाईँको यो भिडियोमा छँदैछ है त। तपाईँले एकचोटि यो हेर्दा भयो टेलविन्ड बुटस्ट्र्याप डिफ्रेन्स के छ भनेर। सो यहाँबाट अहिले मैले भनेसम्म के बुझ्नु पऱ्यो भन्दाखेरि हामीसँग फ्रेमवर्क भन्ने पनि कुरा हुन्छ है टेक्नोलोजीमा चाहिँ। अनि फ्रेमवर्क युज गर्दाखेरि हामीले जस्ट एक्चुअली भित्रको कोड मात्रै हान्दा भयो, बाहिरको जम्मै कुरा जस्तो उसले आफै ह्यान्डल गरिदिन्छ है त। त्यस्तै यो टेलविन्ड भनेको चाहिँ सिएसएसको फ्रेमवर्क हो है त। अब सिएसएस हान्दाखेरि केही कुरा गाह्रो लाग्यो होला कतिलाई, अनि के गर्यो भन्दाखेरि टेलविन्ड भन्ने कुरा निस्क्यो है त। यसले के गर्यो त्यो जे जे कुरा गाह्रो लाग्थ्यो त्यो जम्मै उसले अब आफै ह्यान्डल गरिदिन्छ है त। अब अझै मजाले बुझौँ त लाइक टेलविन्ड के रहेछ भनेर। जस्तो यहीँबाट हामी डाइरेक्ट उसमै जाउँ है त, प्र्याक्टिकलै। अब टेलविन्ड हामीसँग लाइक दुईवटा इन्भाइरोमेन्टमा रन गर्न मिल्छ है त। अब हामीले केही टाइमपछि गर्ने इन्भाइरोमेन्ट भनेको यहाँ रन गर्छौँ, हामीलाई ज्याङ्गोको प्रोजेक्टमा टेलविन्ड सिएसएस चाहिएको हुन्छ है त, हामी यहाँ गर्छौँ है। बट अहिले फर्स्टमा चाहिँ हामी टेलविन्ड सिएसएस भनेको के रहेछ, कस्तो रहेछ, सिन्ट्याक्स के रहेछ भनेर बुझ्न चाहिँ हामी के गर्छौँ भन्दाखेरि अनलाइन इन्भाइरोमेन्टमा गर्छौँ है त। सो अनलाइन भनेको तपाईँलाई टेलविन्डले प्र्याक्टिस गर्ने मैदान दिएको हुन्छ, प्लेग्राउन्ड। तपाईँले त्यहाँ गएर प्र्याक्टिस गर्दा भयो है त है। तपाईँको टेलविन्ड प्लेग्राउन्ड भन्ने हुन्छ, तपाईँले त्यहाँ प्ले गर्दा भयो, खेल्दा भयो है त। सो के गरौँ भन्दाखेरि अहिले फिलहाल हामी सुरुमा बुझ्नलाई सिक्नलाई चाहिँ अनलाइन गरौँ। जब बेसिक टेलविन्डको नलेज ग्र्याब गरिन्छ अनि चाहिँ आएर के गर्नुपर्छ, हाम्रो प्रोजेक्टमा चाहिँ त्यसको डिजाइनहरूलाई चाहिँ ल्याउनुपर्छ है त। अनि एउटा कुरा मैले के पनि तपाईँलाई भनिदिइहालेँ भन्दाखेरि टेलविन्ड भनेको टाइप स्क्रिप्टमा बनेको कुरा हो है त है। तपाईँको टेलविन्ड सिएसएस भन्ने जुन यो फ्रेमवर्क छ, यो भनेको केमा बनेको भन्दाखेरि टाइप स्क्रिप्टमा बनेको है त। टाइप स्क्रिप्ट भन्ने थाहा छ नि होइन? कसलाई थाहा छैन एकचोटि लाइक ह्यान्ड रेज गराउँदा एकचोटि, यो सायद जम्मैलाई थाहा छ जस्तो छ। लाइक टाइप स्क्रिप्ट जाभा स्क्रिप्ट भन्दा भयो है त। यहाँ जेएसलाई हामीले टाइप्स दियौँ भने टाइप स्क्रिप्ट हुन्छ है त। सो टेलविन्ड भनेको तपाईँको लाइक टाइप स्क्रिप्ट अरू तपाईँले इन्डाइरेक्टली बुझ्दा जिएसमा बनाएको भन्दा पनि बुझ्दा भयो है त। सो तपाईँको यो जेएसमा छ टेलविन्ड सिएसएस बनेको। सो तपाईँले टेलविन्डको केही कोड हाल्नुभयो भने त्यसलाई के हुनु पऱ्यो, एक्जिक्युट गराउनु पऱ्यो, रन गराउनु पऱ्यो नि त होइन। सो त्यो रन गराउने भाँडा भनेको चाहिँ के हो भन्दाखेरि नोड जेएस भन्ने भाँडा छ है त। सो तपाईँले यहाँबाट के बुझ्नु पऱ्यो भन्दाखेरि टेलविन्ड भनेको जाभा स्क्रिप्ट टाइप स्क्रिप्टमा बनेको छ। टेलविन्ड भनेको टाइप स्क्रिप्टमा बनेको कुरा हो। अनि टाइप स्क्रिप्ट तपाईँको त्यत्तिकै रन हुँदैन क्या है। तपाईँलाई टाइप स्क्रिप्ट तपाईँ पाइथनले म टाइप स्क्रिप्टको कोडलाई चाहिँ रन गर्छु भन्न मिल्दैन क्या है। त्यो भनेको कस्तो हो भन्दाखेरि नि एउटा इक्जाम्पलबाट बुझाउँछु, लाइक यो एकदम इम्पोर्टेन्ट कुरा है त। यो के छ भन्दाखेरि यो मेरो कसैले मलाई चाइनिज बोलिरहेको छ है त, कोही मान्छे यहाँ के छ, यहाँ नेपाली मान्छे छ है त। अब चाइनिजले नेपालीलाई केही भन्यो भने नेपाली बुझ्छ त बुझ्दैन नि त होइन। चाइनिजमा भन्यो भने नेपालीले नेपालीमा केही चाइनिजलाई भन्यो भने बुझ्छ बुझ्दैन नि त होइन। त्यस्तै हाम्रो यहाँ के छ भन्दाखेरि हाम्रो यहाँ टेलविन्ड भन्ने कुरा जुन छ, टेलविन्ड पाइथनले रन गर्छु भन्दाखेरि पाइथनले टेलविन्ड बुझ्दैन है त है। किन भन्दाखेरि टेलविन्ड केमा छ, टाइप स्क्रिप्टमा छ है त। हामीलाई के चाहियो अब, टाइप स्क्रिप्ट भन्ने कुरा बुझ्ने मान्छे चाहियो है त। हाम्रो पाइथनले बुझेन है त। सो त्यो बुझ्ने मान्छे भनेको चाहिँ हाम्रो को हो त, नोड जेएस भन्ने यो हो क्या है। सो तपाईँले यहाँबाट के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले ज्याङ्गोमा project like Tailwind CSS integration गरे पनि तपाईँलाई नोड जेएस चाहिँ चाहिन्छ चाहिन्छ है त। तपाईँले टेलविन्ड सिएसएस पछि गएर म जाभामा हाल्छु, डट नेटमा हाल्छु, केही अरूमा हाल्छु भन्ने लाग्यो भने पनि तपाईँलाई के चाहियो, नोड जेएस चाहिन्छ चाहिन्छ है त। किन भन्दाखेरि टेलविन्ड बुझ्न सक्ने मान्छे भनेको नोड मात्र हो है त, अरूले त्यसलाई चाहिँ इन्टरप्रेट गर्न सक्दैन है त। किन नोडले मात्र बुझ्छ भन्दाखेरि किन त्यो टाइप स्क्रिप्टमा बनेको छ है त। सो त्यो बारे हामी बिस्तारै आउँछौँ। सो हाम्रो प्रोजेक्टमा टेलविन्ड हामी हाल्नुपर्छ र त्यसको लागि हामीलाई के पनि चाहियो, हाम्रो सिस्टममा नोड जेएस पनि हुनु पऱ्यो। त्यो कसरी डाउनलोड गर्ने त्यसमा बिस्तारै आउँछौँ है त। अब अहिले चाहिँ फिलहाल के गरौँ भन्दाखेरि हामी टेलविन्ड हामी सिकौँ है बेसिक कुराहरू। अनि तपाईँले यति कुरा टेलविन्डको यति आज म जे सिकाउँछु त्यति सिक्नुभयो भने चाहिँ तपाईँले जुनै पनि प्रोजेक्टलाई चाहिँ टेलविन्डमा गर्न सक्नुहुन्छ है त। लाइक यति कुरा भनेको तपाईँको सबभन्दा इम्पोर्टेन्ट कुराहरू है त टेलविन्डको। त्यो इम्पोर्टेन्ट कुराहरू जान्यो भने अरू जम्मै जानिन्छ है त। सो हामी के गरौँ भन्दाखेरि अनलाइन गरौँ। सो टेलविन्ड प्लेग्राउन्ड भन्ने एउटा साइट छ है त, टेलविन्डले दिएको play.tailwindcss.com भन्ने छ। यो साइटमा जाने है त। यो साइट भनेको चाहिँ कस्तो साइट हो भन्दाखेरि यो साइटमा तपाईँलाई अलरेडी उसले behind the scene node JS राख्छ हुन्छ। तपाईँले जस्ट आएर यहाँ के गर्ने, टेलविन्डको कोडहरू प्र्याक्टिस गर्ने, त्यसको आउटपुट यतापट्टि हेर्ने है त। यो लेफ्ट साइड भनेको कोड हान्ने, राइट साइड भनेको आउटपुट हेर्ने है।
अब डाइरेक्ट टेलविन्डमा जानुभन्दा अगाडि अब एक दुईवटा कुरा हामी हेरौँ है त। जस्तो पहिला पहिला मलाई केही कुरा यहाँ देखाउन मन लाग्यो भने के गर्थ्यौँ हामी, एउटा कुनै HTML ट्यागमा यसरी लाइक हेलो वर्ल्ड भन्ने है त, मैले हेलो वर्ल्ड भन्ने आयो। अब यसलाई हामीले कलर स्टाइल केही दिनु पऱ्यो भने हामी के युज गर्थ्यौँ भन्दाखेरि CSS use गर्थ्यौँ है त। अनि CSS कसरी युज गरिन्थ्यो भन्दाखेरि हामीसँग तिन टाइपको CSS हुन्छ। फर्स्ट टाइप भनेको तपाईँसँग चाहिँ इनलाइन CSS भन्ने हुन्छ है त। इनलाइन भनेको यिनीहरू गएर हान्ने है त, लाइक यसरी यहाँनिर गएर हान्ने है त। त्योभन्दा पनि डाइरेक्ट तपाईँलाई म यहीँबाट देखाउँछु है त। सो हामीसँग के छ भन्दाखेरि हामीसँग तिन टाइपको CSS हामीसँग हुन्छ। फर्स्ट CSS भनेको हामीसँग के हुन्छ भन्दाखेरि इनलाइन CSS हुन्छ है त। इनलाइन भनेको तपाईँको के भन्दाखेरि तपाईँको जुन त्यो इलिमेन्ट छ त्यही इलिमेन्ट गरेर स्टाइल भन्ने एट्रिब्युट हालेर यसरी दिने क्या। जस्तो गिक्स फर गिक्स के छ यहाँ, अब यसलाई के स्टाइल दिनु पऱ्यो भने एउटा इनलाइन यसरी दिन मिल्यो है त। फर्स्ट टाइप भनेको यो भयो। तपाईँको नेक्स्ट टाइप भनेको तपाईँसँग के छ भन्दाखेरि इन्टरनल CSS भन्ने छ है त। अब इन्टरनल भनेको के भन्दाखेरि तपाईँको जुन HTML file छ तीमाथि हामी हेड ट्यागभित्र स्टाइल दिएर चाहिँ यसरी गर्थ्यौँ है त। है यो के हो, इन्टरनल भयो है त, त्यही फाइलभित्र छ है त। त्यही फाइलभित्र छ भने इन्टरनल, अनि त्यो फाइलको जुन लाइनलाई दिनु पऱ्यो नि त्यही लाइनमा छ भने इनलाइन भयो है त यो है। अनि नेक्स्ट हामीसँग के थियो भन्दाखेरि एक्सटर्नल भन्ने छ है त। लाइक नामले पनि भनिरहेको छ एक्सटर्नल भनेको चाहिँ बाहिरपट्टि कतै छ एक्सटर्नल्ली भन्ने कुरा है त। जस्तो यहाँ CSS कहीँ छैन है त, CSS कहाँ छ भन्दाखेरि अर्को फाइलमा छ। त्यसलाई के गरेको छ, यहाँ लिङ्क गरेको छ है त। यो फाइल आफ्नै दुनियाँमा छ, यो आफ्नै दुनियाँमा छ है त। अब यो दुईवटा दुनियाँलाई तपाईँले जोड्नु पऱ्यो भने के गर्नु पऱ्यो त, लिङ्क गर्नु पऱ्यो नि त। लिङ्क कहाँ गरेको छ भन्दाखेरि यहाँ गरिरहेको छ है त। सो हामीसँग के छ, तिन टाइपको CSS छ, इन्टरनल, एक्सटर्नल अनि इनलाइन है त। सो मैले यहाँनिर आएर यसलाई के स्टाइल दिनु पऱ्यो भने मैले यहाँ आएर इनलाइन CSS यसरी हान्न पाएँ। हेलो वर्ल्डलाई चाहिँ कलर रातो पारिदियो भने मैले रातो कलरको भयो है त। है यो छ, यो भनेको हाम्रो के हो, इनलाइन CSS हो है त। अब के गरौँ भन्दाखेरि हामी टेलविन्ड जस्तो एक दुईवटा चाहिँ यहाँ थपौँ है त, अनि टेलविन्डमा आउनुपर्छ। ब्याकग्राउन्ड कलर हामी दिउँ है त। ब्याकग्राउन्ड कलर मैले के गरेँ भन्दाखेरि ब्लू गरेँ, ब्लू कलरको ब्याकग्राउन्ड लाग्यो। यो भनेको CSS हो, कुन टाइपको हो, इनलाइन हो है त। अब के गरौँ भन्दा अब यही कुरोलाई चाहिँ हामी टेलविन्डमा लगौँ है त। यसको इक्विभ्यालेन्ट टेलविन्डमा कस्तो हुन्छ त्यो कुरा हामी हेरौँ है त है। सो टेलविन्ड CSS भनेको तपाईँको लाइक यस्तै कुरा तपाईँको ल्याउने हो है त, बट अझ सर्टर सिन्ट्याक्समा, सर्टर कोडमा चाहिँ तपाईँले ल्याउन मिल्यो है त। सो यसलाई मैले यहाँनिर काटेँ अनि के गरेँ भन्दाखेरि हाम्रो ट्याक्कै यही कुरालाई अब मेरो टेलविन्डमा ल्याउन मन छ भने हामीसँग के हुन्छ भन्दाखेरि जहिले पनि टेलविन्ड इनलाइन लाग्छ है त, इनलाइन है। टेलविन्डमा तपाईँको यस्तो इन्टरनल एक्सटर्नल भन्ने कुरा हुन्न है त। जस्ट के हुन्छ भन्दाखेरि यहाँनिर इनलाइन हुन्छ है त। यहाँनिर सो तपाईँले इनलाइन आएर टेलविन्ड CSS को कोड हामीले हान्नुपर्छ। अनि केमा हान्ने त, जस्तो हामीले CSS हान्दाखेरि हामीले स्टाइल भन्ने एट्रिब्युटमा हान्थ्यौँ। अब एट्रिब्युट भनेको के हो भन्ने लाग्ला। तपाईँको ट्यागभित्र जति पनि यस्तो कुराहरू आउँछ नि त्यसलाई हामीले के भन्छ भन्दाखेरि एट्रिब्युट भन्छ है त। जस्तो स्टाइल भन्ने एउटा एट्रिब्युट भयो, तपाईँले कहीँ क्लास भन्ने देख्नु होला, क्लास भन्ने कि अर्को एट्रिब्युट भयो। सो कुनै पनि ट्यागभित्र यदि यस्तो कुरा आइरहेछ भने हामी त्यसलाई के भन्छ त, एट्रिब्युट भन्छ है त। सो हामीले CSS दिँदाखेरि हामी स्टाइल भन्ने एट्रिब्युटमा दिन्थ्यौँ इनलाइन CSS। But अब हामी टेलविन्ड दिँदाखेरि के गर्छौँ भन्दाखेरि टेलविन्डको लागि चाहिँ हामीसँग क्लास भन्ने छ, क्लास भन्नेमा दिन्छौँ है त। सो मलाई यो रेड कलरको चाहियो भने के गर्ने त, यो टेक्स्टको कलर रेड चाहियो भने टेक्स्ट रेड भनिदिने। यति मात्र भन्यो भने लाग्दैन है त मजाले। माइनस अब केही नम्बर तपाईँलाई रेन्ज आउँछ, केही नम्बर दिने क्या, लाइक मैले 600 भन्यो भने लाग्यो है त।
सो यो कुरा भनेको के हो त? टेलविन्डले दिएको हामीलाई क्लास छ, हामीले त्यो युज गऱ्यौँ है त। यो हाम्रो सिएसएसले दिएको केही कुरा होइन है त। यो हाम्रो कहाँबाट आयो त? टेलविन्डबाट आयो है त। टेक्स्ट रेड 600। अब यो के भइरहेछ हामी यो बुझौँ है। जस्तो मलाई के छ भन्दाखेरि यसको कलर चाहिँ रातो पार्न मन छ। हामीलाई टेलविन्डले के गरेको हुन्छ भन्दाखेरि अलरेडी तपाईँलाई के के कुरा चाहिन्छ नि जम्मै कुराको क्लास उसले बनाइदिएको हुन्छ। तपाईँले त्यो क्लासलाई चाहिँ कल मात्र गर्नु पऱ्यो क्या है। जस्तो मलाई मेरो प्रोजेक्टमा के के चाहियो, जस्तो मलाई बोर्डर चाहियो भने के गर्ने त? उसले अलरेडी बनाइदिएको हुन्छ क्या तपाईँलाई। तपाईँले जस्ट के गर्नु पऱ्यो, त्यो क्लासलाई चाहिँ कल मात्र गर्नु है त। लाइक यसरी क्या। मैले पनि यहाँ जस्ट के गरेँ भन्दाखेरि मेरो टेक्स्टलाई के कलर दिनुपर्ने छ भने मलाई उसले के क्लास दिएको छ भन्दाखेरि टेक्स्ट माइनस कुन कलर दिने त्यो अनि माइनस, अब यो कुरा एकदम इम्पोर्टेन्ट छ है त। यहाँ यो 50देखि 900सम्मको रेन्जमा हुन्छ। सो यो नम्बर भनेको चाहिँ के हो भन्दाखेरि कतिको गाढा कलर दिने भन्ने हो क्या है, यसको स्ट्रेन्थ कतिको बढाउने भन्ने कुरा। जस्तो मैले यहाँनिर गएर के गर्छु भन्दाखेरि यसरी 50 हान्यो भने मधुरो भयो क्या, यो मधुरो रेड कलर भयो है त। अब यसलाई अझै मैले गाढा बनाउनु पऱ्यो भने यसको मैले अझै त्यो भ्यालु चाहिँ बढाउँदै लान मिल्यो है त। यसरी है। तपाईँको म्याक्स भनेको 900सम्म जान्छ 50देखि है त। सो टेक्स्ट माइनस यो गऱ्यो भने हाम्रो के हुन्छ, कलर जे छ अनि स्ट्रेन्थ कति छ गाढापन त्यति उसले लिन्छ है त। अब मलाई ब्याकग्राउन्ड कलर ब्लू दिन मन लाग्यो भने कसरी दिने त? लाइक त्यसको लागि पनि तपाईँलाई टेलविन्डले अलरेडी क्लास बनाइदिएको छ, त्यो युज गर्ने है त। बिजी भनेको ब्याकग्राउन्ड, तपाईँलाई यसरी अप्सनहरू आउँछ। माइनस के गरेँ मैले, ब्लू गरेँ, माइनस ब्लू हान्दा त्यस्तो मजाको लागेन है। अब माइनस, अब तपाईँले यहाँनिर कतिको गाढा पनि चाहियो त्यो दिने क्या। जस्तो 300 भन्यो भने 300को गाढा पनि लाग्यो है त। ठिक छ, यो भयो। सो लाइक यसरी तपाईँले हेर्नुभयो भने हामीले के गरिरहेछ भन्दाखेरि टेलविन्डले चाहिँ हामीलाई जे युज गर भनेको छ हामीले त्यही युज गरिरहेछ है त। लाइक बिहाइन्ड the scene चाहिँ उसले यसरी क्लास बनाइदिएको हुन्छ हामीलाई, हामीले त्यो क्लास युज गरेको है त। लाइक टेलविन्ड भनेको एक्चुअली कस्तो रहेछ भन्दा नि यहाँ हेर्नु है त फेरि। जस्तो यो मेरो H1 tag थियो, हेलो वर्ल्ड भन्ने छ मानौँ है त। के गरेँ भन्दाखेरि मेरो यहाँनिर चाहिँ style.css भन्ने फाइल छ। मैले के गरेँ भन्दाखेरि एउटा क्लास बनाइदिएँ है त, रातो कलर पार्दै भन्ने है त। छोड मैले क्लास बनाएको छु रातो कलर पार्दै भन्ने यहाँनिर। लाइक यो जम्मैले गरेको छ है त। हामीले HTML CSS मा हामीले एक्सटर्नल CSS कसरी दिन्थ्यो, यसरी दिन्थ्यो नि त। कुनै क्लासलाई पक्र्नु पऱ्यो भने अगाडि डट हानिन्थ्यो, आइडी थियो भने ह्याज हानिन्थ्यो है त। सो जस्ट मैले यहाँ के गरेँ भन्दाखेरि मैले यहाँ केही क्लासहरू चाहिँ बनाएर यो फाइलमा राखिदिरहेको छु क्या। जस्तो रातो कलर पार्दै भन्ने एउटा नामको मैले क्लास बनाएको छ, त्यसले के गरिदिन्छ भन्दाखेरि कसैले यो क्लासलाई चाहिँ युज गर्यो भने कलर रेड पारिदिन्छ भनेको छु है त। त्यस्तै गरी मैले अर्को पनि क्लास यसरी बनाएँ है त। जस्तो मान्नु टेक्स्ट अलिकति टेक्निकल लाइक इङ्ग्लिसमै आम फर्मलमै आम लाइक टेक्स्ट ब्लू भन्ने केही कलर मैले क्लास बनाएँ। कसैले यो क्लासलाई कल गर्यो भने के गर्छ भन्दाखेरि कलर चाहिँ ब्लू पारिदिन्छ है त यसरी। सो यो छ हामीले युजली गर्ने भनेको यसरी थियो। सो टेलविन्डले के गरेको छ हामीलाई यसरी राखिदिएको छ, एउटा फाइल छ टेलविन्डको, त्यो फाइलमा चाहिँ उसले यसरी क्लासहरू अलरेडी डिफाइन गरेर राखिदिरहेको छ। जस्तो मलाई अब यसलाई केही स्टाइल दिनु पऱ्यो भने के गर्ने त, यहाँनिर आएर मैले दिन पाएँ त। यहाँनिर आउने, हामीले यसलाई केही स्टाइल दिनु पऱ्यो भने एक्सटर्नली कसरी दिन्थ्यो त, क्लासको नाम। मलाई ब्लू कलरको चाहियो भने मेरो के छ त, यो टेक्स्ट ब्लू भन्ने मैले कल गरेँ भने मेरो के छ कलर ब्लू यसमा लाग्छ। यसरी टेक्स्ट ब्लू भनेर हान्यो भने के हुन्छ, टेक्स्टको कलर के हुन्छ त, ब्लू हुन्छ है त। जस्तो मलाई रातो कलर चाहियो भने के गर्थ्यौँ त हामी, त्यो क्लासको नाम चाहिँ त्यो गरिन्थ्यो नि त यसरी। सो टेलविन्डले गरेको भनेको पनि एक्ज्याक्टली यही हो है त।
टेलविन्डले के गरिदिएको छ भन्दाखेरि तपाईँलाई प्रोजेक्टमा के के चाहिन सक्छ जम्मै कुरालाई उसले समेटेर चाहिँ एउटा फाइलमा राखिदिएको छ सिएसएस। तपाईँले जस्ट के गर्ने भन्दाखेरि त्यसलाई यसरी लिङ्क मात्र गराइदिने क्या है। जस्तो मैले यहाँनिर यसरी गरेँ है त। मलाई के गर्न मन छ भन्दाखेरि मलाई फन्ट अझै पातलो पार्न मन छ, बोल्ड पार्न मन छ भने लाइक यसरी पार्न मिल्यो क्या। यो फन्ट माइनस बोल्ड हान्यो भने के भयो त, बोल्ड टाइपको भयो है त यो है। अब बिहाइन्ड the scene यसको क्लास कस्तो छ भनेर हेर्न मन लाग्यो नि, यसरी हेर्न मिल्यो। र फन्ट बोल्ड भन्ने क्लास उसले बनाएर राखिदिएको छ। जसलाई कल गर्यो भने हाम्रो के हुन्छ, फन्ट वेट 700 लाग्छ भनेको छ है त। सो लाइक टेलविन्डले बेसिकल्ली गर्ने भनेको यही हो है त। सो मानौँ हाम्रोहरू के के हुन्छ, लाइक हाइट विथ भन्ने हुन्छ। सो मलाई हाइट दिन मन छ भने के छ त, हामीसँग एच भन्ने कुरा छ। एच माइनस जस्तो मैले के गरेँ भन्दाखेरि 10 गरेँ भने के भयो त, अलिकति यसको हाइट बढ्यो। मैले 20 गरेँ भने अझ हाइट बढ्यो। अब मैले यो हान्दा के भयो बिहाइन्ड the scene भन्ने तपाईँलाई हेर्न मन छ भने के गर्ने, होभर गर्ने, माउस लाने, कति छ 20 भनेको 5 फ्रेम रहेछ है त यहाँनिर। जस्तो मैले 1 हानेँ भने कति लाग्दो रहेछ त, 0.25 रेम लाग्दो रहेछ है त। भनेपछि 4 हान्यो भने कति लाग्यो त, 1 रेम लाग्यो यसरी। यहाँ तपाईँले कहाँनिर 1 हानेको देख्नुभयो भने यो भनेको कति रहेछ त, 0.25 रेम रहेछ है त। 2 भनेको 0.25 इन्टु 2 जति आउँछ भ्यालु एन्सर त्यति है त। 3 भनेको 0.25 इन्टु 3, 4 भनेको 0.25 इन्टु 4, जुन भनेको कति हो त, 1 रेम यसरी रहेछ है त। सो तपाईँले यहाँनिर आफ्नै एक्ज्याक्ट पनि दिन मिल्छ। जस्तो मैले यहाँनिर गएर चाहिँ तपाईँलाई अब यसरी होइन म आफ्नै दिन्छु भन्न पनि लाग्यो, लाइक यसरी म 30 px दिन्छु भन्न पनि पाइयो है त। अब कसरी गर्नु पर्यो त, तपाईँले स्क्वायर ब्राकेटमा चाहिँ त्यसलाई ऱ्याप गर्नु पर्यो है त यसरी है। तपाईँलाई आफ्नै दिन मन छ भने तपाईँले लाइक आफ्नै एउटा सिएसएस युनिट शुद्ध दिन मन छ भने स्क्वायर ब्राकेटमा ऱ्याप गर्ने, नभए के गर्ने, उसले दिएको युज गर्न मन छ भने यसरी गर्ने। बट यसमा चाहिँ पिक्सल हाल्न मिल्दैन है त यसरी। यो छ। के गरौँ भन्दाखेरि एउटा बटन बनाउन खोज्नु लागि यस्तै बटन कसरी बनाउँछ है त टेलविन्डमा, टेलविन्ड युज गरेर बटन भने मैले सेयर भने है त। अब बटनको ब्याकग्राउन्ड कलर के छ त, ब्लू कलरको छ। यसलाई के गरौँ हामी ब्लू कलर दिनु पऱ्यो भने कसरी दिन्छ टेलविन्डमा, क्लास ब्याकग्राउन्ड ब्लू दिनु पऱ्यो भने बिजी भनेको ब्याकग्राउन्ड कुन कलरको, ब्लू कलरको, लाइक 500 मानौँ केही भयो है त। यो भयो। अब टेक्स्टको कलर के छ, व्हाइट छ, अलिकति बोल्ड पनि छ। के गर्नु पर्यो, टेक्स्ट व्हाइट। अब एउटा कुरा तपाईँले के नोट गर्नु पर्यो भन्दा नि, एउटा एक्सेप्सन भनेको चाहिँ अघि हामीले ब्लू कलर, रेड कलर जे कलर हाल्दा पनि हामीले पछाडि त्यसको वेट पनि दिइरहनु परेको थियो, यसरी कतिको गाढा पनि चाहियो भन्ने कुरा। बरु तपाईँको ब्ल्याक र व्हाइटमा चाहिँ तपाईँको त्यो कलरमा चाहिँ पर्दैन है त केही पनि। तपाईँले ब्ल्याक कलर र व्हाइट कलरमा चाहिँ पछाडि नम्बर दिइरहनु पर्दैन है। त्यो चाहिँ के एउटा एक्सेप्सन हो है त। लाइक यहाँ व्हाइट हान्दा मैले केही नम्बर दिनु परेन, व्हाइट लाग्यो। ब्ल्याक हान्दा पनि दिनु पर्दैन है त। यो भयो। अब नेक्स्ट के छ भन्दाखेरि यो एकदम टाँसियो है त। यो के गरौँ भन्दाखेरि यसलाई माथिबाट तल सारौँ है त। लाइक माथिसँग टाँसियो यो, मलाई माथिबाट तल झार्न मन छ भने के गर्नु पर्छ यसलाई, मलाई यो बटनलाई चाहिँ मुभ गर्न मन छ भने तलतिर भनौँ त कसैले के दिनु पर्यो मैले यहाँ, मैले बाहिरतिर मुभ गर्नुपर्ने छ भने के छ त हाम्रो स्टाइल प्रोपर्टीको नाम सिएसएस कतिलाई कतिको आउँछ है त। मैले के गर्नु भने मार्जिन दिनु पर्यो है त। सो तपाईँले बाहिरपट्टि मुभ गर्नु पर्यो भने के छ हामीसँग मार्जिन भन्ने छ, मार्जिन दिने है त। जस्तो मलाई टपमा मार्जिन चाहियो भने के गर्ने, एमटी भन्ने छ हामीसँग टेलविन्डमा। एमटी भनेको मार्जिन टप। मैले एटो गरेँ भने माथि सर हो है त। तपाईँले पिक्सल पनि दिन मिल्यो यहाँ, यसरी भयो। तपाईँलाई लेफ्ट साइडबाट सार्न मन छ भने के गर्ने त? अब एमएल भनेर हामीले लेफ्टबाट सर्छ, मार्जिन लेफ्ट भयो। तपाईँलाई जम्मै साइडबाट सार्न मन छ भने चाहिँ एम मात्र हान्दा नि भयो त है। लेफ्ट राइट बटम टप जम्मैबाट तपाईँको लाग्यो। लाइक यसको इक्विभ्यालेन्ट भनेको कस्तो रहेछ त? मार्जिन 1 रेम दिए जस्तै है त। मार्जिन भनेको जम्मैतिर लाग्यो है त। मार्जिनले बाहिरतिरबाट मुभ गर्छ, बाहिर स्पेस दिन्छ। अब मलाई यहाँ भित्र स्पेस चाहियो भने हामीसँग के छ त? यो टेक्स्ट र यो बोर्डर बिचमा यहाँ हेर्नु भने यहाँ स्पेस छैन है त, बट यहाँ स्पेस छ है त। यता पनि छ, यता पनि छ, यता पनि छ है त। के गर्नु पर्यो? मैले प्याडिङ दिनु पऱ्यो है त। तपाईँलाई इनर स्पेस खेलाउनु पऱ्यो भने हामीसँग प्याडिङ छ, आउटर स्पेस खेलाउनु पऱ्यो भने हामीसँग के छ? मार्जिन छ है त। लाइक मैले प्याडिङ 4 हानेँ भने जम्मै लेफ्ट राइट बटम टप जम्मैबाट 4 4 यहाँ मिल्यो है त। 4 भनेको 1 रेम मिल्यो है त। यहाँ होभर गर्दा 1 रेम लागिरहेछ। यति भनेको 1 रेम रहेछ, यति पनि 1 रेम, यति पनि 1 रेम, यति पनि 1 रेम है त। बट यसलाई के गरौँ, अलिकति सानो पारौँ हामी, लाइक यसरी। अब यहाँ के हो, नयाँ कुरा के छ भन्दाखेरि जस्तो मैले माउसलाई होभर गरेँ भने, होभर भन्नाले तपाईँले कर्सर यो माउसमाथि लानुभयो भने के भइरहेछ भन्दाखेरि यो यसको ब्याकग्राउन्ड कलर चेन्ज भइरहेछ है त, अझ लाइट भइरहेछ त ब्याकग्राउन्ड कलर है। सो तपाईँलाई टेलविन्डमा होभर ल्याउनु पऱ्यो भने कसरी ल्याउने त? जस्ट कहाँनिर ल्याउने त्यहाँनिर जाने, होभर भनेर हान्ने, is to होभर हुँदाखेरि के हुने त है? होभर भनेको के हो? कुन स्टेट हो हाम्रो? कसैले माउस त्यसमा लग्यो भने त्यसलाई होभर स्टेट भन्छ है त। माउस माथि लग्यो भने, माउस भन्दा पनि कर्सर पोइन्टर जे भन्दा नि भयो है त। अब होभर गर्दा मलाई के छ भन्दाखेरि यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्न मन छ भने hover is to BG like red 300 केही भने है त। सो मैले माउस लग्दा अब के भयो? ब्याकग्राउन्ड कलर चेन्ज भयो। किन भयो भन्दाखेरि मैले यहाँ त्यो भनिरहेको छु है त, कसैले होभर गर्यो भने चाहिँ ब्याकग्राउन्ड चाहिँ रेड हुनु पऱ्यो, त्यसको गाढापन कति हुनु पऱ्यो, वेट 300 हुनु पऱ्यो भने है त। रेड भन्दा पनि के गरौँ हामी, ब्लू नै गरौँ होला है त। अच्छा, अब नेक्स्ट भनेको यो तपाईँले यो बटन हेर्नुभयो भने यहाँनिर के छ भन्दाखेरि यो ठिक यहाँ एजमा घुमेको छ क्या अलिकति है। यसलाई हामीले के भन्छ थाहा छ? कसैले रेडियस भन्छ है त, बोर्डर रेडियस। सो अब यस्तो कुरा ल्याउन मन लाग्यो भने टेलविन्डमा हामीसँग कसरी ल्याउने त बोर्डर रेडियस? तपाईँसँग के छ भन्दाखेरि राउन्डेड भन्ने छ है त। तपाईँलाई टाइप हान्ने बित्तिकै तपाईँलाई सजेसन आउँछ। अब स्मलले घुमाउने हो कि यता एजमा कतिले घुमाउने साइज त्यो गर्दा भयो। जस्तो मैले राउन्डेड एलजी गरेँ भने यहाँ घुमाउँछु धेरै है त। मैले राउन्डेड एमडी गरेँ भने मिडियम साइज भयो, अलिकति मात्रै घुमायो है त। स्मल गऱ्यो भने अझै कम हुन्छ है त। सो तपाईँलाई बोर्डर रेडियस ल्याउन मन छ भने चाहिँ तपाईँसँग राउन्डेड भन्ने छ है त है। जस्तो के पनि गर्न सक्यो भन्दाखेरि मलाई क्लिक गर भने त्यो क्लिक गर्दाखेरि चाहिँ यसको ब्याकग्राउन्ड अर्कै हुन पर्छ भन्ने लाग्यो भने त्यो पनि गर्न मिल्यो है त। लाइक क्लिक गर्ने इभेन्ट ट्रिगर गर्ने हाम्रो के छ एक्टिभ भन्ने छ। कसैले एक्टिभ भयो भने, एक्टिभ भनेर कसैले क्लिक गर्यो भने चाहिँ 300 गरिदिउँ है त, ब्याकग्राउन्ड कलर येल्लो 300। लाइक यहाँ जब कसैले क्लिक हान्छ नि के भयो, येल्लो कलरको भयो है त। यो पक्र्न मन छ भने हामीसँग के छ त, यो छ है त। लाइक तपाईँलाई हाइट दिन मन छ भने हाइट एच छ, विड्थको लागि डब्लु छ है त। लाइक यो हाइटको लागि भयो, विड्थको लागि डब्लु छ है त हामीसँग। अब नेक्स्ट हामी के हेरौँ भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ लाइक यो कुरा भनेको बेसिक सिएसएस भयो है त। नेक्स्ट हामी के हेरौँ भन्दाखेरि फ्लेक्स बक्सहरू चाहिँ कसरी दिन्छ टेलविन्डमा त्यो हेरौँ है त। जस्तो फ्लेक्स भन्ने थाहा होला है। जस्तो के गरौँ भन्दा नि यहाँ एक दुईवटा टेलविन्डको पावर हामी हेरौँ है त। टेलविन्ड सिएसएस भन्दा कतिखेर अलिकति खतरा छ त्यो हेरौँ है त। जस्तो म के गर्छु भन्दाखेरि एउटा डिभ बनाउँछु है। डिभभित्र म के गर्छु भन्दाखेरि अझ तिनवटा डिभ बनाउँछु है त।
यो भयो। अब जस्तो मैले के बनाउन खोजेको भन्दाखेरि यहाँनिर चाहिँ एउटा स्क्वायर ब्राकेट बनाउन तिनवटा स्क्वायर ब्राकेट हुनु पऱ्यो है त। सो त्यो कुरा कसरी बनाउने यहाँ हेरौँ है। जस्तो यसलाई के गरौँ भन्दाखेरि हामी यहाँ क्लास दियौँ है त, लाइक ब्याकग्राउन्ड रेड 200 केही भने मैले, यसको हाइट के गरौँ 20 गरिदिउँ, विथ पनि 20 गरौँ है त। स्क्वायर भयो। स्क्वायर हुन तपाईँको के हुनु पऱ्यो, हाइट र विथ सेम हुनु पऱ्यो है त। लाइक लेन्थ तपाईँको जम्मै साइडको सेम छ भने के हुन्छ, हाम्रो स्क्वायर हुन्छ नि त होइन, त्यही हो है त। यहाँ पनि लाइक यसलाई पनि के गरौँ भन्दाखेरि तलको पनि हामी सेम गरौँ है त। के हो मेरो तिनवटा स्क्वायर यहाँ हुन त भयो, बट के प्रब्लम आयो भन्दाखेरि लाइक यो तिनवटा छ है त यहाँ, ठिक छ, यो भयो। र यहाँ प्रब्लम के छ थाहा छ कसैलाई? केही के प्रब्लम भइरहेछ तिनवटामा? कसैले क्याच गर्न सक्नुभयो? यहाँनिर यहाँ एउटा प्रब्लम भइरहेछ है त। के छ ब्लक एलिमेन्ट, अर्को प्रब्लम छ है त यहाँ त्यो भन्दा नि। सो यहाँ के भइरहेछ भन्दाखेरि कसैले भन्नुभयो कि भएन एकचोटि हेरौँ। ग्याप, अनि ग्याप त त्यो भइहाल्यो, लाइक ग्याप त त्यो दिन मिलिहाल्छ। जस्तो ग्यापको लागि के गर्नु, मार्जिन बटम अलिकति दिउँ हामी, मार्जिन एमबी भने मैले यसरी दिन मिल्यो नि त। तर यहाँ प्रब्लम अर्को प्रब्लम छ है त। जस्तो प्रब्लम के छ भन्दाखेरि तपाईँले यो हेर्नुभयो भने नि यो तपाईँको सिएसएसमा चाहिँ कुरा गर्न अलिक गाह्रै हुन्छ है त। जस्तो तपाईँको यो कुरा, यो कुरा, यो तिनटै कुरा के भइरहेछ, रिपिटेसन भइरहेछ है त। तपाईँले के गर्न सकिन्छ भन्दाखेरि टेलविन्डमा चाहिँ तपाईँले यो कुरालाई चाहिँ एउटा भ्यारिएबल जस्तो बनाएर चाहिँ स्टोर पनि गर्न पाइन्छ क्या। अनि त्यो भ्यारिएबललाई चाहिँ यहाँनिर कल गर्न पाइन्छ है त। के गरौँ भन्दाखेरि हामी त्यो कुरा गरौँ, त्यसलाई तिनटै कुरालाई जस्तो अब भोलि गएर कसैले के भनिदियो भन्दाखेरि यहाँ चाहिँ रेड होइन येल्लो हुनु पऱ्यो भन्यो भने के गर्नु पऱ्यो, हामीले जम्मैमा येल्लो येल्लो भन्दै लानु पऱ्यो नि त। यहाँ पनि यो टाइम कन्ज्युमिङ हुन्छ यसरी। जस्ट के गरौँ भन्दाखेरि हामी यसलाई चाहिँ कतैपट्टि स्टोर गरौँ अनि त्यसलाई चाहिँ यहाँनिर कल गरौँ है त। त्यसको लागि के गर्ने भन्दाखेरि सिएसएस भन्ने कुरा छ यहाँनिर हामीसँग, यहाँनिर जाने टेलविन्डमा के गर्न पायो भन्दाखेरि तपाईँले कसरी बुझ्नु भन्दा नि यो जम्मै भनेको कि यो लेयर, यो कम्पोनेन्ट्सहरू है त, यिनीहरूलाई कम्पोनेन्ट्स भन्छ है त। उसले हामीलाई जे कम्पोनेन्ट्स दिएको छ हामी के गरौँ भन्दाखेरि अझ एक्सटेन्ड गरेर हाम्रो आफ्नो एउटा कम्पोनेन्ट बनाउन खोजौँ है त। जस्तो ल्याडर एट the rate layer भने मैले, उसले के के कम्पोनेन्ट्स हामीले एसेस गऱ्यौँ। लाइक तपाईँले उयो पढ्नुभएको होला है त, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा के छ भन्दा नि त्यहाँ एउटा प्रिन्सिपल इनहेरिटेन्स भन्ने पढ्नु भएको होला है त। तपाईँको इनहेरिटेन्सले के गर्छ भन्दाखेरि तपाईँको कुनै पनि प्यारेन्ट क्लास र सुपर क्लासको जति पनि प्रोपर्टिज मेथड्स छ त्यसलाई चाहिँ चाइल्ड क्लासले लिन मिल्छ है त। सो यहाँनिर पनि हामीले के गर्न खोज्दैछौँ भन्दाखेरि हाम्रो उसले दिएको जुन कम्पोनेन्ट भन्ने कुरा छ त्यो छँदैछ, बट के गर्दैछौँ भन्दाखेरि यो कम्पोनेन्ट भन्नेमा केही कुरा एक्सटेन्ड गर्दैछौँ, केही हाल्दैछौँ है त नयाँ। त्यो भनेको एउटा बक्स भन्ने नामको केही क्लास हालेँ त्यसरी, हा हालेँ त्यसरी, जे पनि हाल्न मिल्यो। अनि यहाँ गएर के एट the rate apply हाने मैले, जे छ यो मेरो स्टाइलहरू यसलाई जम्मैलाई मैले यहाँबाट कट गरेँ है त, यसलाई कपी गरौँ, यसलाई यहाँ के गरेँ पेस्ट हाने है त, यति नै हो है त। सो यो कोडले के गर्यो भन्दा नि जे छ कम्पोनेन्ट त्यसमा चाहिँ नयाँ उसले एउटा क्लास हाल्यो, के छ क्लासको नाम हा भन्ने छ। सो कसैलाई अब हा भन्ने कल गर्यो भने चाहिँ उसले यो पाउँछ क्या। अघि मैले के भने भन्दाखेरि जस्तो हामी टेलविन्डले मेरो लागि यो क्लासहरू बनाएर राखेर हुन्छ अलरेडी, म त्यसलाई यहाँ कल गर्छु भन्नु नि त अघि है। जस्तो यो क्लास थियो, यो क्लास थियो, यसलाई मैले यहाँ कल गरेँ भने पाएँ है त। मैले भर्खर के गरेँ भन्दा नि यहाँनिर यो कोडले चाहिँ जे जे क्लासहरू उसले बनाएर राखिदिएको छ जम्मै त्यत्तिकै छँदैछ। जस्ट के गरेँ भन्दाखेरि नयाँ क्लास मैले त्यो फाइलमा लगेर चाहिँ हालेँ है त। यसरी नयाँ क्लासमा मेरो के थियो अहिले ब्याकग्राउन्ड कलर थियो, के थियो येल्लो थियो है त। यो कुराहरू हाइट मेरो कति थियो 20 थियो। सो जस्ट मैले के गरेँ भन्दाखेरि त्यो फाइलमा चाहिँ लगेर मैले के गरेँ नयाँ क्लासलाई हालेँ। अब मेरो प्रोजेक्टमा टेलविन्डमा जहाँनिर पनि मैले यो क्लासलाई चाहिँ युज गर्न पाएँ है त। सो जस्तो यहाँनिर गएर यो मैले यहाँ एप्लाई गरेको छ, के गर्न पाएँ भन्दाखेरि मलाई यो युज गर्न मन लाग्यो भने अब यो कुरा डाइरेक्ट जाने क्लासमा गएर के गर्ने त मैले त्यो क्लास, यो क्लास भनेको मैले आफै अहिले बनाएको क्लास भयो है त। यिनीहरू भनेको टेलविन्डले दिएको क्लासहरू भयो त यो यिनीहरू। अब यहाँ के गर्ने भन्दाखेरि मैले बनाएको क्लासको नाम के छ हा भन्ने छ, के गर्ने हा भनेर चाहिँ हालिदिने है त। जम्मै यो गरिरहनु परेन है। ठिक छ, यो चाहिँ सेम कुरा आयो है त हाम्रो। सो यसरी चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि आफ्नै प्रिडिफाइन्ड क्लास पनि चाहिँ बनाउन सकिन्छ है त। अब नेक्स्ट के गरौँ भन्दाखेरि अब फ्लेक्स कसरी गर्ने भन्ने कुरा आउँछ। जस्तो यसलाई मलाई फ्लेक्स दिनु पऱ्यो भने जस्तो हाम्रो डिस्प्ले फ्लेक्स भनेर हान्थ्यौँ, त्यो कुरा दिनु पऱ्यो भने कसरी दिने त? जस्ट जहिले पनि फ्लेक्स भनेको प्यारेन्टलाई राख्छ, प्यारेन्टलाई हाम्रो प्यारेन्ट के हो त? मलाई यो तिनवटालाई दिनु पऱ्यो भने तिनवटाको प्यारेन्ट के हो त? यो माथिको यो हो। सो जहिले पनि फ्लेक्स भनेको प्यारेन्टलाई लाग्छ है त। सो यता तिनवटाको प्यारेन्ट कुन हो? यो है त। यहाँ गएर जस्ट के गर्ने भन्दाखेरि क्लास हान्ने फ्लेक्स भनेर छ, फ्लेक्स लाग्यो है त। जहिले पनि बाई डिफल्ट फ्लेक्स डिरेक्सन के हुन्छ? रो हुन्छ फ्लेक्स हान्दा, यो भयो है त। अब मलाई तर बिचमा स्पेस चाहिएको छ भने के गर्ने? अरू स्पेस भन्दा पनि यसलाई यहाँ सारौँ है त लास्टमा। तपाईँलाई यो फ्लेक्सको बेसिक कुरा कन्सेप्ट बुझेको हुनु पऱ्यो। तपाईँलाई फ्लेक्स भन्ने थाहा छैन भने त्यो मैले अलरेडी यहाँ पढाएको छ, कहाँ छ भन्दा नि त्यो अब तपाईँको यहाँ छ फ्लेक्स बक्स एन्ड एनजिरक भन्ने छ। एनजिरक भन्ने बेग्लै टुल भइहाल्यो। यो फ्लेक्स बक्स भन्ने डे 8मा छ है त। प्लेलिस्ट कुन हो भन्दाखेरि वेब डेभलपमेन्ट भन्ने छ हाम्रो युट्युबमा, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि युट्युबमा हाम्रो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु है त। हामी लाइभ स्ट्रिमहरू धेरै गर्न आँटेको छौँ है अब। सो जस्टिफाई इनले के गर्यो भन्दाखेरि उसले मेन एक्सिस भनेको बाई डिफल्ट फ्लेक्स हान्दा के हुन्छ? रो हुन्छ है त। उसले रोको चाहिँ जस्टिफाईले जहिले पनि गर्ने भनेको मेन एक्सिस भनेर रो एक्सिसमा अहिलेलाई मुभमेन्ट गराउँछ है त। रो एक्सिसको चाहिँ इन्डमा लग्दै भन है त, उसले रोको इन्डमा गयो है त यो है। अब मलाई के गर्न मन छ भन्दाखेरि जम्मै बिचमा स्पेस पनि दिन मन छ भने के गर्ने त? स्पेस टु भन्ने ल, लाइक यो एक्स भनेको एक्स एक्सिस है त, भन्नाले लाइक यो होरिजेन्टली दुई स्पेस दिन मन छ भने के गर्ने? यसरी दिने है त। एक्स भनेको थियो, वाइ भनेको भर्टिकल भयो है त। सो लाइक फ्लेक्स हामीले यसरी दिन्छ है त। अब नेक्स्ट हामी के हेरौँ भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा नेक्स्ट, अन्त जम्मैको टाउको प्रायः दुख्ने कुरा भनेको त्यही कुरा हो, जुन भनेको चाहिँ रेस्पोन्सिभ डिजाइनहरू चाहिँ हामीले टेलविन्डमा कसरी बनाउँछ भन्ने कुरा है त। सो तपाईँ यो एकदम ध्यान दिएर हेर्नु है त, यो अहिले यो किन भन्दाखेरि तपाईँले यति कुरा बुझ्यो भने तपाईँको लाइफ चेन्ज हुन्छ है त। तपाईँले युआई कहिले पनि टाउको दुखाइ हुँदैन है त। तपाईँले युआई भनेको एकैछिनमा हान्न सकिन्छ है, अनि कसरी हान्ने म त्यसमा एकछिनमा आइहाल्छु। सो जस्ट बेसिक कुरा चाहिँ तपाईँले बुझेको हुनु पऱ्यो। अब यति बुझेको छ भने तपाईँले टेलविन्डको तपाईँको डिजाइनहरू जति पनि पाउँछ डाइरेक्ट कपी पेस्ट हान्दा पनि तपाईँले बुझ्नुहुन्छ है त। सो ब्रेक पोइन्ट हामी हेरौँ है त। ब्रेक पोइन्ट भनेको लाइक मिडिया क्वेरिज हामीले पढेको छ, हेरेको होला।
तपाईँले कुनै पनि साइटलाई चाहिँ रेस्पोन्सिभ बनाउनु पऱ्यो भने हामी के युज गरिन्छ? प्रायः मिडिया क्वेरिज युज गरिन्छ। अब त्यो कुरा हाम्रो यहाँ कसरी गर्ने, यहाँ हेरौँ है त। मैले यहाँ के गरेँ भन्दाखेरि H2 भनेर भने, के गरेँ, हा वर्ल्ड भनेर भने है त। मलाई के गर्न मन छ भन्दाखेरि यो यसको ब्याकग्राउन्ड कलर के गरौँ, यहाँ सेट गरौँ मलाई केही। अहिले यो ब्याकग्राउन्ड कलर छ। मलाई के गर्न मन छ भन्दाखेरि मेरो यो डिभाइसको साइज चाहिँ स्मल छ भने यसको ब्याकग्राउन्ड कलर बेग्लै, मिडियममा बेग्लै, लार्जमा बेग्लै गर्न मन छ भन्नाले मिडिया क्वेरी चाहिँ है त। सानो मोबाइलमा तपाईँलाई डिफ्रेन्ट तरिकाले देखाउन मन छ, यसको ब्याकग्राउन्ड कलर मिडियम साइजमा डिफ्रेन्ट, लार्जमा डिफ्रेन्ट देखाउन मन छ भने त्यसको लागि हामीसँग के छ, ब्रेक पोइन्ट भन्ने कुरा छ है त। जस्तो SM भन्ने एउटा ब्रेक पोइन्ट छ, SM भनेको स्मल, स्मल हुँदाखेरि के हो भने त ब्याकग्राउन्ड मैले ग्रिन गरेँ है त है। सो तपाईँको यहाँनिर मैले हेरेँ भने अब यो जब स्मल भन्ने कतिखेर ट्रिगर हुन्छ, यतिखेर ट्रिगर भयो है त। जब पनि तपाईँको मिनिमम विथ 640 हुन्छ, यहाँ कतिखेर ध्यान दिनुभयो, 640 हुने बित्तिकै तपाईँको स्मल भन्ने त्यो ब्रेक पोइन्ट ट्रिगर भयो है त। लाइक त्यहाँ हेर्नु है त, यहाँनिर यो फर्स्टको 632सम्म केही छैन, 36सम्म पनि केही छैन। र जब 640 टच गर्छ, 640 भनेको स्मल ब्रेक पोइन्टमा तपाईँको कोड के छ त्यो ट्रिगर भयो है त। अब नेक्स्ट के गर्यो भन्दाखेरि मिडियम हुँदाखेरि मलाई अर्को चाहियो भने मिडियम MD भन्ने छ, केही हान्नु त येल्लो गरिदिउँ। सो यहाँ हेरौँ है त, स्मलमा तपाईँको त्यो ग्रिन भयो 640मा। अब हाम्रो MD कतिखेर ट्रिगर भयो यहाँ हेरौँ है त, मिडियम होला जब 768 पुग्यो नि यो हाम्रो मिडियम ब्रेक पोइन्ट ट्रिगर भयो है त यहाँनिर। अब त्यस्तै तपाईँसँग अर्को के छ भन्दाखेरि लार्ज भन्ने पनि छ, एक्स्ट्रा लार्ज भन्ने पनि छ है त। अनि त्यो बारे के गरौँ भन्दाखेरि यहाँ हेरौँ, जस्तो मैले यहाँनिर गएर ब्रेक पोइन्ट्स भनेर सर्च गरेँ, तपाईँको कतिखेर ट्रिगर हुन्छ स्मल भनेको, कतिखेर मिनिमम विथ, एमडीको मिनिमम विथ कति हुनु पऱ्यो भन्ने कुरा त्यो जान्न मन छ भने यहाँ छ है त। यो साइट पनि तपाईँको टेलविन्डमै बनेको साइट हो, यो उनीहरूले जुन बनाएको छ यो एकदम मोडर्न युआई छ है त। यो पुरै यो साइट हेर्नुभयो भने लाइक ब्रेक पोइन्ट हामी यहाँ हेरौँ है त। जस्तो यहाँ लेखेको छ है त, स्मल भनेको 640 px, minimum width पनि 640 पुग्यो भने कम्तीमा 640 पुग्नै पर्यो मिनिमम भनेको है त। स्मलमा जे छ त्यो ट्रिगर हुन्छ। लाइक यसको इक्विभ्यालेन्ट भनेको सिएसएसमा यो है त। मिडियम भनेको यो, एलजी भनेको यो, एक्सएल भनेको यो, 2XL भनेको यो छ है त। सो लाइक यो कुराहरू भनेको तपाईँको बेसिक टेलविन्डको कुराहरू भयो है त। तपाईँलाई यति कुरा आयो भने अब तपाईँले जिन्दगीमा कहिले पनि डिजाइनमा युआईको पाटो कहिले पनि चिन्ता गर्नु पर्दैन है त। जस्ट के गर्ने, कपी पेस्ट हानिदिने है। त्यो कसरी गर्ने हामी भोलि हेर्छौँ है त। जस्तो मेरो यो प्रोजेक्टको हाम्रो के हुन्छ, लगइन पेज, रेजिस्टर पेज, के के पेज हुन्छ नि त, त्यो पेजहरू हामी आफै बनाउँदैनौँ क्या यसरी है। हामीलाई त टेलविन्डबाट छुट्टै ठाउँबाट ल्याउन मिल्छ क्या त्यो कुराहरू। तपाईँले तपाईँको प्रोजेक्टको डिजाइन तपाईँको 5-10 मिनटमै सकिन्छ क्या, जम्मै 5-6वटा पेजेस चाहिँ है। अनि त्यो कुरा आउनुभन्दा सुरुमा तपाईँलाई यो आउनु पऱ्यो कि त बेसिक। अब यति जानेपछि तपाईँले के भयो त, तपाईँले कुनै पनि प्रोजेक्टमा चाहिँ म टेलविन्डमा डिजाइन गर्दैछु भन्ने लाग्यो भने त्यहाँदेखि तपाईँले एकैछिनमा डिजाइन सक्न सकिन्छ क्या है। तपाईँलाई एउटा इ कमर्स प्रोजेक्ट बनाउनु पर्ने छ, अब सिएसएसमा बनाउनु थाल्नु भने तपाईँलाई धेरै टाइम लाग्यो, एक दिन दुई दिन लाग्ला डिजाइन। बट टेलविन्डमा तपाईँलाई यति कुरा आउँछ अनि टेलविन्डमा गर्नुभयो भने तपाईँलाई त्यो इ कमर्समा जतिवटा पेजेस हुन्छ जम्मै पेज तपाईँलाई सकिन आधी घन्टा पनि लाग्दैन है त। तपाईँको 10-15वटा पेज तपाईँको आधी घन्टामा मजाले सकिन्छ। कसरी त्यो कुरा गर्ने हामी त्यो बारे भोलि हेर्छौँ। अनि भोलिको क्लास मिस नगर्नु है त। भोलि भनेको एकैछिनमा डिजाइन कसरी सक्ने हामी त्यो हेर्नुपर्छ। अनि हल्का टाइम अब 1 घन्टा हुन आँटेछ, अझै गर्नु त हुन्थ्यो बट के छ भन्दाखेरि हाम्रो यो क्लास पछि अर्को 8 बजीबाट मनी स्ट्याकको क्लास छ है त, मन्थ 3.0को। त्यही भएर लाइक डेटाबेस कनेक्सनको कुरा पनि आज हामीले हेर्न भ्याइएन। ठिकै छ, हामी भोलि हेर्नुपर्छ त्यो कुरा। अनि भोलि भनेको टेलविन्ड ज्याङ्गोमा कसरी इन्टिग्रेट गर्ने त्यो, अनि डिजाइनहरू कसरी कपी पेस्ट गर्ने त्यो हेर्नुपर्छ। अब आजलाई चाहिँ के गर्नु भन्दाखेरि यो प्र्याक्टिस गर्नु है त। जस्तै यहाँ बोर्डर रेडियस चाहियो भने कसरी, लाइक बोर्डर भनेको छु, बोर्डर चाहियो भने कसरी ल्याउने त? जस्ट के गर्ने, यहाँ जाने टेलविन्डको साइडमा सर्च गर्ने क्या, तपाईँलाई के चाहियो, बोर्डर चाहियो, बोर्डर भनेर सर्च गर्ने, इन्टर हान्ने, ल यसरी ल्याउन मिल्यो है। के गर्नु भन्दाखेरि एकचोटि ट्राई गर्नु। अनि यसको लागि फलोअप भनेको चाहिँ यो भिडियो पनि हेर्नु है त एकचोटि। अनि तपाईँले जिन्दगीमा अनि कहिले टेलविन्ड फेरि हेर्नु पर्दैन है त, फेरि सिकिरहनु पर्दैन है। सो यो छ, ठिकै छ। आज हामी यति गर्छौँ, भोलि फेरि त्यो इन्स्टलेसनबाट सुरु गर्नु। ल भोलि हाम्रो ज्याङ्गोमा कसरी टेलविन्ड इन्टिग्रेट गर्ने त्यो हुन्छ। ज्याङ्गोमा अलिकति प्रोसेस लामो प्रोसेस छ, बट एकचोटि गर्न आएपछि त्यो सिकिहालिन्छ है त। र ठिकै छ, लागि आज हामी यति गरौँ। केही क्वेरिजहरू छ भने तपाईँले चाहिँ ग्रुपमा छोड्न सक्नुहुन्छ।